हेलो एभ्रिवान, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यस इवा क्लास 10 म्याथको है युनिट 3 अन्तर्गत पार्ट 1 मा साधारण ब्याज र चक्रिय ब्याज अथवा सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टको है बेसिक कुराहरू, यसको फर्मुलाहरूको बारेमा मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिएको थिएँ है। भिडियोमा मैले तपाईहरुलाई चक्रिय ब्याज है कम्पाउन्ड इन्ट्रेस्टबाट इक्जाममा कस्तो कस्तो क्वेसन आउँछ हैन, त्यो सम्पूर्ण मैले सल्भ गरेर देखाउने हो है। त्योभन्दा पहिला है यो भिडियो हेर्नुभन्दा पहिला तपाईहरुले यसको पार्ट 1 गएर राम्रोसँग हेर्नु होला, किनकि हिसाब सल्भ गर्नको लागि तपाईहरुलाई फर्मुलाको आवश्यकता हुन्छ, यसलाई बुझेको हुनुपर्छ र त्यो मैले पार्ट 1 मा बुझाएको थिएँ है। त्यही भएर यो भिडियो हेर्नुभन्दा पहिला, पार्ट 2 हेर्नुभन्दा पहिला तपाईहरुले पार्ट फर्स्ट चाहिँ राम्रोसँग हेरेर अनि बल्ल यो हेर्नु होला अनि बल्ल बुझ्नुहुन्छ है। त यसको फर्मुलाको बारेमा केही बुझाएन है, पार्ट 1 हेर्नु होला, त्यसपछि यो पार्ट 2 हेर्नु होला है। अब म सिधै हिसाबको बारेमा है सिधै हिसाब सल्भ गरेर चाहिँ देखाउँछु है। ब्याजबाट तपाईको इक्जाममा ग्रुप डीमा है 5 मार्क्सको लागि स्टार्टिङमै चाहिँ एउटा क्वेसन चाहिँ आउँछ है। कस्तो कस्तो क्वेसन आउँछ हैन, त्यो सल्भ गर्नुभन्दा पहिला मैले तपाईहरुलाई एउटा सिम्पल क्वेसन चाहिँ सल्भ गरेर देखाउँछु। यहाँ तपाई हेर्न सक्नुहुन्छ 4 को ए नम्बरमा है, यो मैले सिम्पल क्वेसन तपाईहरुलाई सल्भ गरेर देखाउँछु, त्यसपछि इक्जाममा कस्तो कस्तो क्वेसन आउँछन् त्यो पनि म सल्भ गर्छु है। त पढौँ है राम्रोसँग। यहाँ हेर्न सक्नुहुन्छ, वार्षिक 21% ब्याज दरमा है सन्तोषले सुरेशसँग रु 1,30,000 साप्टी लिएको छ भने 2 वर्षको अन्तमा हुने साधारण ब्याज र चक्रिय ब्याज चाहिँ के गर्नु छ, पत्ता लगाउनु छ है। यो सामान्य क्वेसन आयो भने क्वेसनलाई राम्रोसँग पढ्नु होला, बुझ्नु होला, के के दिएको छ, के निकाल्न भनेको छ हैन, त्यसपछि बल्ल समाधानतिर लाग्नु होला। तपाईलाई यहाँ के के दिएको छ, यहाँ तपाईको हैन सन्तोषले सुरेशसँग ऋण अथवा साप्टी लिएको छ। यो साप्टी लिएको भनेको के भयो, तपाईको सामा भयो। अनि समय यहाँ कति भयो, 2 वर्ष भयो। अनि यहाँ ब्याज दर तपाईको कति छ, 21 छ, भनेको तपाईको PTR चाहिँ के गर्यो यसले दियो है। अनि निकाल्न के भनेको छ कि उसले उसको साधारण ब्याज र चक्रिय ब्याज चाहिँ कति कति हुन्छ भनेर हामीलाई निकाल्न पर्यो। एकदम सिम्पल क्वेसन तपाईँले बुझाउन मात्रै खोजेको मैले, तर इक्जाममा अलि हार्ड योभन्दा होइन अलिक कठिन तरिकाको चाहिँ आउँछ, त्यो पनि मैले सिकाउँछु है तपाईँहरूले। पहिला यो सिम्पल एउटा तपाईँ के गर्नुहोस्, बुझ्नुहोस् है। गर्न पर्यो भने तपाईँले क्वेसन सार्नु पर्दैन, तपाईँले इक्जाममा कसरी गर्नु होला भन्दाखेरि क्वेसन नसारिकन तपाईँले यहाँ लेखिदिनु होला प्रश्न नम्बर है, प्रश्न नम्बर तपाईँको 4 को ए को है, यो तपाईँ के गर्न गइरहनु भयो सोलुसन, यसरी सोलुसन लेखिदिनु होला। त्यसपछि सल्भ गर्न स्टार्ट गर्नु। पहिला तपाईँले के गर्न पर्यो, यहाँ दिएको है के के यहाँ दिएको छ त्यो कुरा तपाईँले के गर्नु होला, लेख्नु होला है। यहाँ के के दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यो के हो, सामा हो, त्यसले तपाईँले लेख्न सक्नुहुन्छ है सामा। सर्टकटमा यसलाई अस्ति मैले बताएको थिएँ है, राम्रोसँग एकचोटि तपाईँले त्यो भिडियो हेर्नु होला अनि बुझ्नुहुन्छ मजाले। यो तपाईँको सामा भइसक्यो। त्यस्तै समय तपाईँको कति भयो, समयलाई टीले सङ्केत गर्ने 2 वर्ष भनेको छ है। त्यस्तै तपाईँको अर्को ब्याज दर है, ब्याज दरलाई आरले है कति दिएको छ तपाईँको 21% दिएको छ। अनि तपाईँले निकाल्न भनेको के के छ भन्दाखेरि साधारण ब्याज निकाल्न भनेको छ, जसलाई सर्टकटमा एसआई अथवा आईले सङ्केत गर्न सक्नुहुन्छ है। र अर्को तपाईँको चक्रिय ब्याज निकाल्न भनेको छ है, यसरी यसलाई सिआई भन्नुहुन्छ। यसरी तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ। राम्रोसँग बुझ्नु होला क्वेसनमा के के दिएको छ यहाँ लेख्नु होला, क्वेसन सार्नु पर्दैन है, त्यही भएर क्वेसनमा दिएको कुरा यसरी मिलाउनु होला। यो तपाईँ दुईटा यहाँ लेख्न पनि सक्नुहुन्छ, नलेखे पनि कुनै फरक पर्दैन। हामी सबभन्दा पहिला साधारण ब्याज निकाल्छौँ है। ल सबभन्दा पहिला एसआईको फर्मुला तपाईँहरूलाई थाहै होला है, पिटिआर बाई 100 है, P into T into R by 100, अघि मैले बताएको थिएँ, यसलाई राम्रोसँग हेर्नु होला है। अब तपाईँले मान राख्नुहोस् है, पीको मान तपाईँको कति छ 1,30,000 राख्नुहोस्, टीको कति छ 2 छ, आरको कति छ 21 छ है, त्यसपछि 100 गर्नुहोस्। अब क्यालकुलेटरले माथिको चाहिँ क्यालकुलेट गर्नुहोस् है, तपाईँहरू क्यालकुलेटरले लिनु होला अनि क्यालकुलेटरले माथि चाहिँ के गर्नु होला, क्यालकुलेट गर्नु होला। मैले क्यालकुलेट गरिसकेँ है, क्यालकुलेट गर्नु होला है। क्यालकुलेट गर्दाखेरि तपाईँको माथि यति आयो, क्यालकुलेट गर्नु होला क्यालकुलेटरले, अनि तपाईँले यहाँ यसलाई यसरी गर्न सक्नुहुन्छ मजाले। यसरी तपाईँको 54,600 तपाईँको के भयो एसआई आयो है। क्यालकुलेट गर्नु होला 54,600 तपाईँको के भयो साधारण ब्याज आयो है। फेरि तपाईँले चक्रिय ब्याज पनि निकाल्नु पर्ने हो है, चक्रिय ब्याज पनि निकाल्नु पर्ने हो। अब चक्रिय ब्याजलाई तपाईँले सर्टकटमा सिआईले भन्न सक्नुहुन्छ। अब यसको फर्मुला हेर्न पर्यो है हामीले, वार्षिक र अर्धवार्षिक गरेर दुईटा छ, मैले पहिला पनि भनेको थिएँ, त्यो कुराले एकदम क्लियर दिनु होला। त माथि क्वेसनमा तपाईँको वार्षिक चक्रिय ब्याज भनेको छ के, त वार्षिकको फर्मुला हाम्रो के हो, P 1 plus R by 100 है ब्रेकेटमा, त्यसपछि पावर टी अनि यिनीहरूको होल ब्रेकेटमा यसरी गर्ने है। यो तपाईँको वार्षिक हो, अर्धवार्षिक भइदिएको भए यहाँ 200 हुन्थ्यो र यहाँ 2T हुन्थ्यो। अब मान राखौँ है, पीको मान माथि कति दिएको छ सेम त्यही मान चाहिँ के गर्नुहोस् यहाँ पुट गर्नुहोस् है। अनि यसलाई 10 आरको ठाउँमा कति दिएको छ 21, राम्रोसँग यसलाई राख्नुहोस् होइन। त्यसपछि यसलाई क्यालकुलेट गर्नुहोस्, टीको ठाउँमा 2 दिएको छ अनि माइनस 1 छ है। यसलाई क्यालकुलेट गर्नु होला राम्रोसँग। ल, अब हेर्न सक्नुहुन्छ तपाईँको यो क्यालकुलेट गर्नुहोस्, तपाईँको 0.21 आउँछ है। क्यालकुलेट गर्नु होला राम्रोसँग। त्यसपछि यसलाई सल्भ गरौँ है। यसलाई गरेपछि 1.21 आउँछ है तपाईँको। अनि यसको स्क्वायर गर्न पर्यो। क्यालकुलेटरमा तपाईँले यसको स्क्वायर गर्नु होला। यसको स्क्वायर गर्नुहुन्छ भने तपाईँको आउँछ 1.4641 है। क्यालकुलेट गर्नु होला है तपाईँहरूले। त्यसपछि माइनस 1 गर्न पर्यो। अब यो ब्रेकेट चाहिँ गइसक्यो तपाईँको, ब्रेकेट तपाईँको गयो। अब यसलाई फेरि तपाईँले सब्ट्र्याक्ट गर्नुहुन्छ, घटाउनुहुन्छ भने 0.4641 आउँछ है। अनि यो कोष पनि के हुन्छ, हट्छ है, अनि मल्टिप्लाई हुन्छ। त्यसपछि तपाईँले यो मल्टिप्लाई गराउनु होला। मल्टिप्लाई गरेपछि तपाईँको आउँछ 60,333 है। यसरी तपाईँको माथि तपाईँको यो साधारण ब्याज नि आइसक्यो, यता चक्रिय ब्याज आइसक्यो। साधारण ब्याज तपाईँको 54,600 आयो भने चक्रिय ब्याज तपाईँको 60,333 आयो है। यसरी जहिले पनि यदि सेम सामा सेम समय सेम ब्याज दर छ भने तपाईँको जहिले पनि चक्रिय ब्याज बढी आउँछ, किनकि चक्रिय ब्याज भनेको ब्याजमा पनि ब्याज हो, यो कुरा तपाईँले थाहै होला हैन। यति गरेपछि तपाईँको यो के भयो, एन्सर भयो है। यो तपाईँको चाहिँ हैन 5 मार्क्सको लागि आउँछ। अनि तपाईँ चाहिँ यसरी के गर्नु होला, सल्भ गर्नु होला। एउटा कुरा ध्यान दिनु होला, यहाँ तपाईँले हेर्नु त है क्वेसनले के भनेको थियो एकचोटि हेर्नु होला। यहाँ तपाईँले यो एन्सर निकाल्नुभयो है, यदि यहीँ छोडिदिनु भयो भने 5मा 5 मार्क्स आउँदैन, यहीँ छोडिदिनु भयो भने 5मा 4 मार्क्स मात्रै आउँछ। 1 मार्क्स कसरी आउँछ भन्दाखेरि तपाईँले क्वेसनबाट यो देयरफार है तसर्थ मिलाउन पर्यो। यहाँ क्वेसनमा के भनेको थियो तपाईँले कि अन्तमा हुने साधारण ब्याज र चक्रिय ब्याज निकाल्नुहोस् भनेको छ। त्यही कुरा लास्टमा यसरी देयरफारमा यसरी मिलाइदिन पर्यो कि तसर्थमा, तसर्थ यसरी हामी लेखिदिन पर्यो कि साधारण ब्याज है, साधारण ब्याज र चक्रिय ब्याज है अथवा वार्षिक चक्रिय ब्याज है, साधारण ब्याज र चक्रिय ब्याज क्रमशः रु कति कति आयो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ माथि तपाईँको 54,600 र क्रमशः तपाईँको यति, अनि चक्रिय ब्याज तपाईँको 60,000 यति हुन्छ भनेर यसरी लेख्दै यति गरेपछि तपाईँको बल्ल 5मा 5 आउँछ। यतिको तपाईँको 1 मार्क्स हो है। साधारण ब्याज र चक्रिय ब्याज क्रमशः यति र यति हुन्छन् अथवा हुन्छ है, अथवा साधारण ब्याज रु यति हुन्छ र चक्रिय ब्याज रु यति हुन्छ गरे पनि भइहाल्छ। तपाईँ आफ्नो तरिकाले मिलाउन सक्नुहुन्छ। बस मिलाउन पर्यो, यसलाई के गर्न पर्यो, मिलाउन। यो कुरा तपाईँले छोड्नुभयो भने 5मा 4 मार्क्स मात्रै आउँछ है, अथवा 4 नम्बरको भइदिएको भए 3 नम्बर मात्रै आउँथ्यो। यति गरेपछि यो 1 नम्बर चाहिँ कट्थ्यो। यति मात्रै लेख्नमा के जान्छ र, यो नबिर्सनु होला, एकदम ध्यान दिनु होला यसलाई। यसलाई तपाईँले जसरी भए नि लेख्नु होला है, तसर्थ मिलाउन नबिर्सिनु होला, न त 1 नम्बर जान्छ त्यत्तिकै। यो सिम्पली एउटा मैले बुझाउन खोजेको है। अब मैले इक्जाममा कस्तो कस्तो क्वेसन आइसकेको छ, कस्तो कस्तो क्वेसन आउन सक्छ हैन, त्यो म सल्भ गरेर देखाउँछु है तपाईँहरूलाई। फर्मुलामा तपाईँले एउटा कुरा के ध्यान दिनु होला भन्दाखेरि अहिले तपाईँहरूलाई पी अनि टी त्यसपछि आर यो तिनवटा कुरा दिएर चक्रिय ब्याज निकाल्न भन्यो हैन। तर कहिलेकाहीँ तपाईँहरूलाई के गरिदिन्छ, यो चक्रिय ब्याज दिइहाल्छ, पी दिइहाल्छ, आर दिइहाल्छ, टी निकाल्न भनिदिन्छ है। भन्नुको अर्थ तपाईँको यो चारवटा कुरामध्ये तपाईँलाई तीनवटा दिन्छ, एउटा चाहिँ निकाल्न भनिदिन्छ है। जस्तो यहाँ यो तीनवटा दिएर तपाईँले सिआई निकाल्न भनिदियो, कहिलेकाहीँ तपाईँले यो सिआई पी आर दिएर टी निकाल्न भनिदिन्छ, अथवा सिआई आर टी दिएर पी निकाल्न भनिदिन्छ। यो चारवटा मध्ये कुनै तिनवटा दिएर एउटा निकाल्न भन्यो भने यही फर्मुलामा लाएर तपाईँले उल्टाइ पुल्टाइ के गर्नु होला, निकाल्नु होला है। त्यो इजी हुन्छ, बस यो मेन फर्मुला तपाईँले थाहा हुनु पर्यो है। ल अब हामी अर्को क्वेसन हेरौँ है, कसरी इक्जाममा चाहिँ आइसकेको छ है। हेर्न सक्नुहुन्छ एउटा क्वेसन है, यो ग्रुप डी को फर्स्टमा हुन्छ। यहाँ 34 हेरिराख्नु भयो, यो 34 तपाईँको हुँदैन है। अहिले तपाईँको बिचमा एबिसिडी गरेर यो अब कममा सीमित भइसकेको छ, आइसकेको है, त्यही भएर ध्यान दिएर हेर्नु होला। हेरौँ है, रु 2000 को 3 वर्षको है 10 प्रतिवर्षका दरले हुन आउने चक्रिय ब्याज भनेको 2000 सामाको यो आर 10%ले तपाईँको टी कति 3 वर्षमा है जुन चक्रिय ब्याज आउँछ, त्यो चक्रिय ब्याज थाहा छैन भन्नुको अर्थ यो तपाईँको एउटा शर्त हो। यहाँबाट तपाईँले के निकाल्ने हो, चक्रिय ब्याज निकाल्ने हो है। र फेरि रु 3000 को है 2 वर्षमा 8 प्रतिवर्षका दरले हुन आउने साधारण ब्याज भन्दा है, यसमा तपाईँको चक्रिय ब्याज निकाल्ने हो अनि यसमा तपाईँको के गर्ने हो, साधारण ब्याज निकाल्ने हो। त्यसपछि के हुन्छ कि साधारण ब्याज भन्दा कति प्रतिशतले बढी हुन्छ है, यहाँबाट आएको चक्रिय ब्याज र यहाँबाट आएको जुन साधारण ब्याज हुन्छ हैन, अब यो कन्फर्म छ तपाईँको साधारण ब्याज कम र चक्रिय ब्याज बढी हुन्छ हैन। त यो चक्रिय ब्याज कति पर्सेन्टले है, कति प्रतिशतले बढी छ भन्ने कुरा चाहिँ निकाल्न भनेको छ यहाँ हामीले। भन्नुको अर्थ यहाँ हामीले पहिला चक्रिय ब्याज निकाल्ने, यहाँ साधारण ब्याज निकाल्ने, त्यसपछि तुलना गरेर यो कति बढी छ, कति पर्सेन्ट बढी छ त्यो निकाल्ने है। त सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो, यहाँ दिएको कुरा मिलाउनु पर्यो। यसरी चक्रिय ब्याज हामीलाई निकाल्नु छ है, जसमा पी तपाईँको कति दियो, 2000 दियो, टी कति दियो? 3 दियो है, 3 यहाँ लेखेको छ। त्यस्तै तपाईको आर कति दियो? 10%। तपाईले पनि यसरी मिलाउनु होला है। यहाँ तपाईको यसरी मिलाउँदा तपाई यसरी पनि लेख्न सक्नुहुन्छ यसलाई। अब हामीले यसको हेल्पले के निकाल्न पर्यो? चक्रिय ब्याज। त सीआई को फर्मुला के हो? यहाँ वार्षिक भनेको छ है। त सीआई को फर्मुला हाम्रो लगाइदियो हामीले, फर्मुला याद हुन पर्यो, फर्मुला याद छैन भने काम छैन। पी को मान राख्ने, त्यसपछि तपाईको है आर को मानहरू राख्ने, टी को राख्ने हैन। यसलाई क्याल्कुलेट गर्ने, के गर्ने? क्याल्कुलेट गर्ने। 10 मा 100 ले भाग गर्ने अनि 1 चाहिँ के गर्ने? जोड्ने है। जोडिसकेपछि तपाईको 1.1 आउँछ। अनि यसको चाहिँ क्युब गर्ने क्याल्कुलेटरमा है। क्युब गर्न आउँदैन भने कमेन्ट गर्नु होला। क्याल्कुलेट गर्ने, यसलाई क्याल्कुलेट गरेपछि तपाईको यसको क्युब गर्नु होला हैन। क्युब गरेपछि 1.331 आउँछ र 1.331बाट 1 माइनस गर्नुहुन्छ भने यहाँ 0.331 आउँछ। यहाँ एउटा स्टेप डाइरेक्ट गरिदियो है। यहाँ तपाईहरुले स्टेप वाइज गर्नु होला, यसरी डाइरेक्ट नगर्नु होला, नम्बर काट्छ त्यसले। त्यसपछि आएको मानलाई चाहिँ के गर्नु होला? मल्टिप्लाई गरेपछि तपाईको 662 रुपैयाँ आउँछ है। एकदम स्टेप वाइज गर्नु होला, अघि मैले सिकाए जस्तै है। स्टेप वाइज नम्बर पाइन्छ म्याथमा, त्यही भएको कारणले गर्दा। अब तपाईले यहाँ चक्रिय ब्याज निकालिसकेपछि अब दोस्रो शर्तबाट के निकाल्ने हो? साधारण ब्याज निकाल्ने हो। त दोस्रो शर्तबाट हेर्न सक्नुहुन्छ साधारण ब्याज निकाल्छ। पी 3000 छ, टी यसपालि 2 वर्ष मात्रै हो। त्यसपछि आर तपाईको कति छ? 8% दिएको छ है। अब तपाईले साधारण ब्याजको फर्मुला लाउने हो, पिटिआर बाई 100 थाहै छ हैन। यो मानहरू राख्ने अनि क्याल्कुलेट गरेर निकाल्ने पछि कति आउँछ? 480। चक्रिय ब्याज 662 अनि साधारण ब्याज तपाईको 480। तर निकाल्न के भनेको छ कि चक्रिय ब्याज कति पर्सेन्टले बढी हुन्छ है, बढी पर्सेन्ट निकाल्नु छ। अब बढी पर्सेन्ट निकाल्नको लागि पहिला कति रुपैयाँले बढी छ त्यो निकालौँ है। यो 600 यो 400 बढी छ कि छैन, यो त्यो पहिला बढी रकम निकालौँ है। त्यसपछि हामी अब बढी रकम कसरी निकाल्ने कि अब यो बढीबाट यो कमलाई के गर्ने? घटाएपछि त आउँछ नि, त त्यो हाम्रो बढी रकम भइहाल्छ। सिआई माइनस एसआई गरेपछि 182 रुपैयाँ चक्रिय ब्याज चाहिँ के छ? बढी छ। त यहाँ हामीले बढी रकम निकाल्नु छैन कि बढी पर्सेन्टेज निकाल्नु छ। त्यही भएर पर्सेन्ट निकाल्नको लागि के गर्ने कि यो जुन भ्यालु आएको हुन्छ हैन, अब पर्सेन्ट निकाल्ने यहाँ एउटा सूत्र सम्झन सक्नुहुन्छ तपाईहरुले, CI minus SI by SI into 100। Percent निकाल्नको लागि जहिले पनि जसको पर्सेन्ट निकाल्ने हो त्यसलाई माथि राखिन्छ, त्यसलाई के गरिन्छ? माथि राखिन्छ र यसको टोटललाई तल गरिन्छ। यसको टोटल जहिले पनि एसआईलाई मानिन्छ है। त बढी पर्सेन्ट निकाल्ने हो भने बढी रकम माथि राख्ने अनि यसको टोटललाई तल राख्ने र पर्सेन्ट निकाल्नको लागि 100ले इन्टु गर्न तपाईहरुलाई थाहै होला हैन। अनि 100ले के गर्ने? इन्टु गरेपछि तपाईको कति आउँछ? 37.92% आउँछ। यसरी यो तपाईको के भयो? बढी पर्सेन्टेज भयो, यही एन्सर हो। यति गरेपछि तपाई 4 मार्क्स मात्रै पाउनुहुन्छ है। 1 मार्क्स कहाँबाट पाउनुहुन्छ? यही कुरा तसर्थमा मिलाएकोले गर्दा है। त मिलाउन पर्यो। अथवा चक्रिय ब्याज साधारण ब्याजभन्दा कतिले 37.92%ले चाहिँ के छ? बढी छ है। आशा छ बुझ्नुभयो होला है। यदि केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है त प्लिज। अर्को एउटा क्वेसन हेर्न सक्नुहुन्छ है तपाईहरु यहाँ। कुनै रुपैयाँको है एक वर्षको वार्षिक 10% का दरले हुने वार्षिक र अर्धवार्षिक चक्रिय ब्याजको योग है। तपाईको यहाँ एक वर्ष है, टी एक वर्ष दियो, आर चाहिँ 10% दियो है। अनि यसको चाहिँ वार्षिक र अर्धवार्षिकको चाहिँ के दियो? योगफल दियो है। हुन्छ भने मूलधन चाहिँ के गर्नु छ? पत्ता लगाउनु। यहाँ आर र टी दियो, तपाईले पी निकाल्न भन्यो है। त्यसको लागि तपाईलाई चक्रिय ब्याज दिनुपर्ने थियो, तर चक्रिय ब्याज दिएन, त्यसको एउटा शर्त मात्रै दियो कि वार्षिक र अर्धवार्षिकको जोड कति हुन्छ? यति हुन्छ भनेर चाहिँ के गर्यो यसले? शर्त दियो है। अब सबभन्दा पहिला तपाईले के गर्ने? वार्षिक चक्रिय ब्याज निकाल्ने है, त्यसपछि अर्धवार्षिक चक्रिय ब्याज निकाल्ने। त्यसको मान आउँदैन, त्यसको मान पीमा आउँछ, किनकि पीको भ्यालु यहाँ दिएको छैन। त्यसपछि त्यही तपाईले गर्न पर्यो है। टी दियो एक वर्ष, आर दियो 10%, पी निकाल्न भन्यो। अब यो पी निकाल्नको लागि यहाँ कन्डिसन दियो कि वार्षिक र अर्धवार्षिक चक्रिय ब्याजको योग, योग भनेको दुईटैलाई जोडेपछि यति आउँछ है। अब जोड्नुभन्दा पहिला तपाईको वार्षिक र अर्धवार्षिक चक्रिय ब्याज त हुन पर्यो नि, तर छैन यहाँ। त एकचोटि वार्षिक चक्रिय ब्याज निकाल्ने है। ल, वार्षिक चक्रिय ब्याजको फर्मुला हाम्रो के हो? पी 1 प्लस आर बाई 100 को पावर टी माइनस 1। अब तपाईको पी छैन यहाँ, पी लेख्ने, आर कति छ तपाईको? 10 छ, 10 लेख्ने, टी कति छ? 1 छ, यसलाई क्यालकुलेट गर्ने। 10मा 100ले डिभाइड गर्ने है। डिभाइड गरेपछि तपाईको 1 जोड्नुहुन्छ भने 1.1 आउँछ। 1.1 को पावर 1 गर्नुहुन्छ भने यही हुन्छ। अनि माइनस 1 चाहिँ के गर्नु होला? सब्ट्र्याक्ट गरेपछि यो आउँछ 0.1। पी को भ्यालु थिएन, त्यही भएर यो आयो 0.1 पी है, यो 0.1 पीमा आयो। त्यसपछि सेकेन्ड अनि तपाईको अर्धवार्षिक निकाल्ने हो। अर्धवार्षिकको फर्मुला के हो? यो 100 200मा हुन्छ अनि तपाईको टी चाहिँ के हुन्छ? 2T हुन्छ। अब यसलाई पनि तपाईले सेम सल्भ गर्नुहोस्। 10मा 2ले 200ले डिभाइड गर्नुहोस् अनि पावर 2 गरेपछि तपाईँको यो होल गरेपछि तपाईँको एक आउँछ, सरी यो गरेपछि तपाईँको आउँछ 1.05, अनि यसको स्क्वायर गर्नु होला। स्क्वायर गरेपछि तपाईँको 1.1025 आउँछ, माइनस 1 गरेपछि तपाईँको 0.1025 पी। यहाँ यो वार्षिक चक्रिय ब्याज पनि पीमा छ, अर्धवार्षिक पनि पीमा छ, किनकि पीको भ्यालु त थिएन नि। अब के भनेको छ प्रश्नमा, प्रश्नअनुसार के भनेको छ कि यो दुइटैको योगफल कति छ? 3240। त यो दुइटैको योगफल भनेको सिआई फर्स्ट र सिआई सेकेन्ड बराबर कति छ? यति। अब यो दुइटाको भ्यालु चाहिँ के पीमा छ, अनि यो दुइटा जोडेपछि पीको भ्यालु चाहिँ के हुन्छ? मजाले आउँछ प्रश्न अनुसार है। पहिलामा यति थियो, सेकेन्डमा चाहिँ तपाईँको यति छ। अब यो दुइटालाई के गर्नु होला, यो दुइटालाई जोडेर है, यसलाई जोड्नुहोस् अनि त्यसपछि यता फाल्नुहोस् है, इक्वल टू यता फाल्नुहोस्। अब यो दुइटालाई जोडेपछि है, हेर्नुहोस् है, दुइटैमा पी कमन छ, बाहिर झिक्यो। अब यो दुइटामा हेर्नु त, दुइटालाई जोडेपछि तपाईँको आयो 0.2025 है, अनि यहाँ इन्टुको रिलेसन छ। अब यसको पीको भ्यालु निकाल्नको लागि यो इन्टु छ यता गएर के हुन्छ? डिभाइड हुन्छ। डिभाइड गरेपछि तपाईँको पीको भ्यालु कति आउँछ? 16,000 है। यही तपाईँको चाहिँ पीको के भयो? एन्सर भयो। यही छोड्ने होइन, यति गर्नुभयो भने 4 नम्बर आउँछ। अब तसर्थ मिलाइदिनुहोस्, देयरफर मूलधन बराबर रु कति हुन्छ? 16,000। यसरी चाहिँ तपाईँको यो के भयो? एन्सर भयो है। ल अब हामी अर्को क्वेसनतिर जाउँ। यहाँ तपाईँको अरूभन्दा थोरै फरक तरिकाको आयो है, ध्यान दिनु होला है। अर्धवार्षिक चक्रिय ब्याजले कुनै धनको चक्रिय मिश्र धन भन्यो है। मिश्र धन भनेको सिए है, चक्रिय ब्याज होइन, यो मिश्र धन सिए दियो यसपालि। सिए 1 वर्षमा 400 र 2 वर्षमा 441 भए मूलधन र ब्याज दर चाहिँ निकाल्नु छ। यहाँ हामीलाई टी दियो र सिए दियो है, दुईटा टी दुईटा सिए दियो र हामीलाई पी र आर निकाल्न भन्यो है। अब दुईटा दियो अनि पी र आर दुईटा मान निकाल्न भन्यो भने कन्फर्म छ यसमा हामीले समीकरणहरूको सहायताले चाहिँ के गर्नुपर्छ? सल्भ गर्नुपर्छ है। ल यहाँ अर्धवार्षिक भनेको छ। ल अब यहाँ क्वेसनमा अब यसलाई समाधान गर्दाखेरि हेर्नु होला, यहाँ दिएको है एकचोटि तपाईँको A1 है, यहाँ A1 अनि यो A2 तपाईँको है, A1 तपाईँको 400, A2 तपाईँको 441। त्यस्तै टाइम पनि दुईटा दियो, T1 को 1 वर्ष, T2 को 2 वर्ष। यो टाइमलाई यताउता नगर्नु होला त गलत हुन्छ है। यो 1 को 1मा राख्नु होला, 2 को 2। अब यहाँ हामीलाई पी र आर निकाल्न भनेको छ, तर पी र आर केही छैन। अब हामीले फर्मुला ल्याउँ है, फर्मुला ल्याएपछि आफै आइडिया बन्दै जान्छ। अर्धवार्षिक हो, अर्धवार्षिकको फर्मुला तपाईँहरूलाई थाहै होला है। अब हेर्नु त यहाँ पीको ए को फर्मुला है, P 1 plus R by यहाँ वार्षिक भएको भए 100 हुन्थ्यो है, अर्धवार्षिक हो त्यही भएर 200 छ अनि 2T। यो ए को फर्मुला हो, त्यही भएर यहाँ -1 छैन है। यदि चक्रिय ब्याज भएको भए यहाँ -1 हुन्थ्यो, त्यही भएर यहाँ यो ए भएको कारणले गर्दा -1 तपाईँको छैन है। यति हो तपाईँको। अब मान राखौँ है, पीको भ्यालु तपाईँको छैन, पीको भ्यालु छैन भने जस्ताको त्यस्तै, आरको भ्यालु पनि छैन जस्ताको त्यस्तै, यहाँ टी मात्रै छ है, टी मात्रै छ र ए मात्रै छ। अब ए को 400 भयो अनि तपाईँको टीको भ्यालु चाहिँ कति हो? अब टीको भ्यालु तपाईँको यहाँ कति छ? 1 छ है। अनि 2 1 चाहिँ कति हुन्छ? 2 हुन्छ। अब यहाँ आर र पीको मान छैन, त्यही भएर यो तपाईँको समीकरण 1 बन्यो है, समीकरण 1। त्यस्तै सेकेन्ड केस अब यो गर्न पर्यो, त्यसको पनि त्यस्तै है, समीकरण 2 बन्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यसपालि ए को भ्यालु तपाईँको 441 छ अनि टीको भ्यालु तपाईँको 4 छ है। अब 2 छ, अब 2ले 2 मल्टिप्लाई गर्दाखेरि 4 आउँछ यहाँ। अब यो समीकरण तपाईँको के भयो? सेकेन्ड भयो। अब तपाईँले समीकरण सेकेन्ड र फर्स्टलाई के गर्नुपर्छ? समाधान गर्नुपर्छ अनि बल्ल आउँछ। त के गरिदिने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, यो तपाईँको पावर 4 भनेको ठुलो हो, यो सानो होइन। त के गरिदिने? 2मा 1ले डिभाइड गराइदिने है, समाधान गर्नको लागि आइडिया हो यो। 2मा 1ले के गर्ने? डिभाइड। अब डिभाइड गर्दाखेरि इक्वल टूको यताको डिभाइड यता हुन्छ, यताको डिभाइड यता हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। ल डिभाइड गर्नु होला यसरी। अब डिभाइड गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसको भ्यालु है, ठुलो छ, ध्यान दिनु होला तपाईँहरूले। अब डिभाइड गर्दाखेरि तपाईँ के गर्नु होला, 441मा 400ले भाग गर्नुहोस्, ठिक छ नि त। त्यस्तै यहाँ पीले पी चाहिँ के हुन्छ? क्यान्सल हुन्छ, आरको भ्यालु आउँछ है। यो 441मा 4ले डिभाइड गर्नु होला, तपाईँको कति आउँछ भन्दाखेरि 1.1025 आउँछ है। त्यस्तै पिपी क्यान्सल भइसकेको छ है, सक्नुहुन्छ यो पिपी क्यान्सल भइसकेको छ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ पावर 4 छ, यहाँ 2 छ, बेस एउटै छ है, बेस एउटै छ होइन। त पावरलाई के गर्ने? डिभाइड गर्नुमा छ भने घटाउने, 4बाट 2 गयो तपाईँको कति हुन्छ? 2 हुन्छ है। त्यही कुरा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यसलाई सल्भ गरेर आरको भ्यालु चाहिँ तपाईँको के हुन्छ? आइहाल्छ है। यहाँ हेर्नु यो स्क्वायर छ है, स्क्वायर छ यता चाहिँ के हुन्छ? रुट हुन्छ। यो दुइटालाई यताउता गरिदियो है, यो स्क्वायरलाई यता के गरिदियो? रुट गरिदियो। यो रुट निकाल्दाखेरि 1.05 आउँछ। यो 1 प्लस यता के हुन्छ? माइनस हुन्छ। यो 200 यहाँ डिभाइड यता आएर के हुन्छ? इन्टु हुन्छ। गरेपछि कति हुन्छ? 10%। आरको भ्यालु चाहिँ कति हो? 10% हो। अब आरको भ्यालु आइसकेपछि तपाईँले यो आरको भ्यालु कि त इक्वेसन फर्स्टमा राखिदिने कि त सेकेन्डमा है। अब त्यो राखिसकेपछि तपाईँको यसरी पीको भ्यालु चाहिँ कति हुन्छ? 362.8 1 हुन्छ है। यसरी तपाईको पी र आर को के भयो, भ्यालु भयो। र त्यही कुरा तसर्थ यसरी मिलाइदिन पर्यो, यदि मिलाउनु भएन भने एक नम्बर गयो। बुझिरहनु भयो होला, यदि छैन भने कमेन्ट गर्नु होला, म हैन त्यसलाई सहज पार्न प्रयास गर्नेछु अर्को भिडियोमा। सक्नुहुन्छ तपाईहरु रु 8000 यो पी भइसक्यो हैन, यहाँ वार्षिक 10% आर भइसक्यो, ब्याज दरले यहाँ 1 सही 1/2 वर्ष यो टी भइसक्यो, अलिकति झुक्याएको छ बस है। हुने अर्धवार्षिक चक्रिय ब्याज र साधारण ब्याजको के निकाल्नु छ, फरक निकाल्नु छ। दुईटैको फरक भनेको तपाईको माइनस है, यो दुईटाको भ्यालु निकाल्ने, त्यसपछि घटाएर चाहिँ के गर्ने, एन्सर निकाल्ने है। त हेर्न सक्नुहुन्छ यहाँ पी तपाईको 8000 छ, आर तपाईको 10%, यहाँ टीलाई हामीले बनाउनु पर्ने हो, यो बनाउन सक्नु भएन भने मिस्टेक हुन्छ। यो दुईटाको हेर्नु है, यो दुईटाको मल्टिप्लाई हुन्छ र यो के हुन्छ, जुट्छ। 2 1 जा 2 र 1 कति हुन्छ, 3, अनि यो 2 जस्ताको त्यस्तै भनेको अब टी हाम्रो 3/2 भयो, यो बनाउन सक्नु भएन भने गलत है। अनि निकाल्नु छ दुईटैको फरक है, सिआई माइनस एसआई, फरक भनेको तपाईँको यही भयो, जहिले पनि यो बढी हुन्छ यो कम हुन्छ, त्यही भएर बढीबाट कमलाई घटाउनु, यही निकाल्नु है। अब हामीले अर्धवार्षिक भनेको छ, अर्धवार्षिक फर्मुला हाम्रो के हो, पी 1 प्लस आर बाई यहाँ 200 है, वार्षिक भएको भए 100 हुन्थ्यो, अर्धवार्षिक छ 200 है। अनि 2T है माइनस 1, मान राखौँ पीको 8000, आरको 10, त्यसपछि टीको तपाईँको 3/2 छ है, यहाँ 3/2 छ, 3/2, यो 2 2 चाहिँ के हुन्छ, क्यान्सल हुन्छ है, 2 2 क्यान्सल भएपछि 3 मात्रै बच्छ। अब यहाँ 10मा 200 डिभाइड गर्ने अनि 1 जोडेपछि 1.05 आउँछ, अनि यहाँ 3 बच्यो है, यसको क्युब गर्नु होला, क्युब गरेपछि तपाईँको 1 पोइन्ट यति आउँछ है। त्यसपछि तपाईँको माइनस 1 गर्नुहुन्छ भने यहाँ यो मान आउँछ। यहाँ एउटा स्टेप चाहिँ कुदाइदिएको छ, तपाईँले स्टेप वाइज गर्नु होला, पहिला क्युब गर्नु होला, जुन मान आउँछ त्यसमा माइनस 1 गरेर यति गर्नु होला है। त्यसपछि मल्टिप्लाई गरेपछि 1261 तपाईँको सिआई आयो है। अहिले तपाईँले एसआई पनि निकाल्ने हो, एसआईको लागि पिटिआर बाई 100 फर्मुला तपाईँलाई थाहै होला, पीको मान 8000, टीको मान 3/2, 3 माथि 2 चाहिँ कता गयो, तल गइहाल्छ होइन, आरको चाहिँ 10 हुन्छ। अब यसलाई क्यालकुलेट गरेपछि तपाईँको 1200 आउँछ। हेर्नु त यहाँ तपाईँको 1261 छ सिआई, अनि एसआई तपाईँको कति छ, 1200 छ। त्यो दुइटैको हामीले फरक निकाल्ने हो, फरक कतिको छ, मुखले भन्न सक्नुहुन्छ 61 भनेर। ल हेरौँ अब फरक तपाईँको सिआई माइनस एसआई हो, कति भयो, 1261 माइनस 1200 गर्नुहुन्छ भने 61 रुपियाँ आउँछ। यहाँ तसर्थ लेख्न बिर्सेको छ, तपाईँले तसर्थ लेख्नु होला। There far अर्धवार्षिक चक्रिय ब्याज र साधारण ब्याजको फरक रु 61 हुन्छ। एन्सर यसै चाहिँ के गर्नु होला, लेख्नु होला है। यहाँ म तपाईँहरूलाई लास्ट एउटा कुरा सिकाउँछु, ध्यान दिनु होला, कहिलेकाहीँ यस्तो क्वेसन पनि आउन सक्छ। यहाँ हेर्न सक्नु, यहाँ हेर्नु तपाईँहरू है, यदि एक वर्षको चक्रिय ब्याज सिआई फर्स्ट र दुई वर्षको चक्रिय ब्याज सिआई सेकेन्ड भए, यसमा तपाईँले दुईटा चक्रिय ब्याज र दुईटा समय दियो है, अनि समय तपाईँको एक एक वर्षको अन्तरालमा जस्तो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेर दियो भने त्यति बेला तपाईँलाई चक्रिय ब्याज र समय दिएर आर र पी निकाल्न भनिदिन्छ है। यदि त्यस्तो क्वेसन आयो भने तपाईँले डाइरेक्ट यो फर्मुला चाहिँ याद गर्नु होला। आर निकाल्न फर्मुला तपाईँको CI second by CI first minus 2 into 100 गर्नु होला र पी निकाल्नको लागि CI first into 100 by R गर्नु होला। यदि तपाईँलाई दुईटा चक्रिय ब्याज दुईटा समय है, अनि समय तपाईँको एक वर्षकोमा छ, जस्तो कि 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 2 वर्ष यस्तै छ भने है, एक वर्षको चक्रिय ब्याज छ भने त्यति बेला तपाईँले यो फर्मुला सम्झिनु होला। जस्तो कि तपाईँको 2 वर्ष 4 वर्ष आयो भने यो फर्मुला लाउनु पर्दैन, तपाईँले आफ्नै तरिकाले सल्भ गर्न सक्नुहुन्छ। अहिले भर्खर हामीले कुरा गरेको समीकरणबाट समाधान गरेर है। यदि 2 वर्ष, 4 वर्ष, 4 वर्ष, 6 वर्ष त्यस्तो दियो भने यो फर्मुला लाउनु पर्दैन। तर यदि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 4 वर्ष, 5 वर्ष, एक वर्षको मात्रै अन्तराल दियो भने त्यति बेला तपाईँले आर र पी को यो फर्मुला चाहिँ के गर्नु होला, लाउनु होला चक्रिय ब्याज दियो भने। त्यसै तपाईँको चक्रिय ब्याज नदिएर चक्रिय मिश्रधन पनि दिन सक्छ, त्यस्तै 1 वर्ष 2 वर्ष भनेर है। यहाँ त्यसको लागि हेर्न सक्नुहुन्छ चक्रिय मिश्रधन दियो है, दुईटा चक्रिय मिश्रधन दुईटा समय दियो भने यसरी T1 जस्तो 1 वर्ष 2 वर्ष भनेर 2 वर्ष 3 वर्ष भनेर दियो भने त्यति बेला तपाईँले आर र पी निकाल्नको लागि यो फर्मुला युज गर्नु होला। सेकेन्डबाट फर्स्ट घटाएर 1 इन्टु 100 गर्नु होला आरको लागि, पीको लागि सिआई फर्स्ट बाई यो फर्मुला तपाईँले के गर्नु होला, एप्लाई गर्नु होला। यो दुईटा तपाईँहरूले सम्झिनु होला है। अघि हामीले सल्भ गरेको एउटा सल्भ गरेको है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको दुईटा मिश्रधन थियो, दुईटा समय, तर यहाँ समय हेर्नुहोस् त तपाईँको यत्रो लामो गरेको है, यता पनि यता पारी पनि थियो होइन, यत्रो लामो गरेको। तर तपाईँले त्यही कुरा तपाईँले के गर्न सक्नुहुन्छ, यही फर्मुलाको हेल्पले यसरी सिम्पल तरिकाले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यो कुरा तपाईँहरूले के गर्नु होला, ध्यान दिनु होला है त। यो फर्मुला यदि सम्झिनुभयो भने सिम्पल तरिकाले सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा क्वेसन गरेर देखाउँछु है। यहाँ हुन्छ, यदि कुनै रकम वार्षिक चक्रिय ब्याज अनुसार 2 वर्षमा रु यति र 3 वर्षमा रु यति हुन्छ भने सामा रकम र ब्याज दर निकाल्न भनेको छ है। यदि कुनै रकम वार्षिक चक्रिय ब्याज अनुसार चाहिँ यहाँ दिएको छ है तपाईँहरूको छ है, तपाईँको दुईटा समय दियो है, 2 वर्षमा रु यति भइहाल्छ र 3 वर्षमा रु यति भइहाल्छ है। यति भइहाल्छ भनेको तपाईँको जम्मा रकम भयो है, यो सिए भयो। त दुईटा सिए दियो र दुईटा टी दियो। अब यसको हेल्पले हामीले सर्टकट तरिकाले भर्खर देखाएको फर्मुला अनुसार कसरी गर्ने है। ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म सर्टकटमा लेख्छु है। यहाँ तपाईँको सिए फर्स्ट तपाईको भइसक्यो 8820 र CA second तपाईको भइसक्यो रु 9261। त्यस्तै T1 तपाईको भयो 2 वर्ष र T2 तपाईको भयो 3 वर्ष है। अब यसको हेल्पले तपाईलाई आर निकाल्नु छ र पी निकाल्नु छ है त। यो दुईटा कुरा निकाल्ने हो तपाईले। अब सबभन्दा पहिला यदि हामी आर निकाल्न खोजिरहेछौँ भने आर को फर्मुला हाम्रो के हो? CA second by CA first minus 1 है इन्टु 100%। यसरी गर्नु होला तपाईहरुले। अब यो CA2 तपाईले राख्न पर्यो 9261 अनि यो राख्न पर्यो 8820 है, माइनस 1 गर्नु होला अनि इन्टु 100% गर्ने। त्यसपछि यो तपाईले के गर्नु होला? क्यालकुलेट गर्नु होला है। क्यालकुलेट गरेपछि तपाईको यो आउँछ 1.05 है, अनि माइनस 1 गर्नु होला र इन्टु 100 गर्नु होला। अब यति गरेपछि 0.05 हुन्छ, कोस चाहिँ हटाउनु होला अनि इन्टु 100 गरिसकेपछि तपाईको आउँछ 5%। यो के भयो? आर भयो है। अब आर को भ्यालु आइसकेपछि तपाईले फेरि चाहिँ के गर्ने? पी निकाल्ने हो। त्यो पी को फर्मुला तपाईको के हो? अहिले भर्खर मैले हेराएको है, CA वाला फर्मुला लाउनु होला, 1 प्लस आर बाई 100 को पावर यसरी टी राख्नु होला है। अब CA first हेर्नु होला, फर्स्ट चाहिँ के थियो हाम्रो? 8820 थियो, त्यो राख्नु होला। 1 प्लस आर को भ्यालु चाहिँ भर्खर कति आयो? 5 आयो, 5 राख्नु होला। अनि टी को भ्यालु चाहिँ कति छ? 2 छ, 2 को भ्यालु कति छ? 2 छ, त्यो राख्नु होला हैन। त्यसपछि 8820 जे फर्मुलामा छ ठ्याक्कै त्यही गर्नु होला। यसलाई समाधान गर्नु होला तपाईहरुले। यसलाई समाधान गर्नुहुन्छ भने तपाईहरुको भ्यालु तपाईको आउँछ 1.05 है। त्यसपछि स्क्वायर गर्नु होला। स्क्वायर गरेपछि तपाईको यो आउँछ कति भन्दाखेरि तपाईको 1.1025 आउँछ। क्यालकुलेट गर्नु होला है। अनि क्यालकुलेट गरिसकेपछि यो तपाईको आउँछ 8000 है। यसरी तपाईको आर को भ्यालु कति आयो? 5% एन्ड पी को भ्यालु चाहिँ कति आयो? 8000 आयो है। यसरी सिम्पल तरिकाले यदि तपाईले त्यो फर्मुला याद गर्नुभयो भने तपाईले सिम्पल फर्मुलामा चाहिँ के गर्न सक्नुहुन्छ? यसरी भ्यालु निकाल्न सक्नुहुन्छ। यो तपाईको CA भयो है। यस्तै CI को पनि तपाईले के गर्न सक्नुहुन्छ? समाधान गर्न सक्नुहुन्छ। तपाईको चक्रिय ब्याजको क्वेसन यस्तै ग्रुप डी को चाहिँ स्टार्टिङमा है 5 मार्क्सको लागि आउँछ। तपाईहरुले यदि राम्रोसँग बुझ्नुभयो, सल्भ गर्नुभयो भने मजाले चाहिँ के गर्न सक्नुहुन्छ है। लागि यति नै। आशा छ तपाईहरुले हैन माथि दिएको जानकारीबाट केही न केही कुराहरू अवश्य नै सिक्नुभयो होला। अवश्य नै तपाईले हैन इक्जामको लागि केही फाइदा पाउनु हुनेछ भनेर चाहिँ मैले हैन राखेको छु है। अब यसमा तपाईलाई केही हैन केही कुरा लाग्यो भने तपाईले कमेन्ट गर्नु होला हैन, लाइक गर्नु होला हैन। र यस्तै अन्य कुनै टपिकमा हैन कुनै कुरा हैन चाहियो भने तपाईले के गर्नु होला, कमेन्ट मार्फत भन्नु होला अथवा मलाई डाइरेक्टबाट पनि तपाईले हैन भन्न सक्नुहुन्छ। साथीहरूलाई चाहिँ सेयर गर्नु होला हैन जो एसईको इक्जामको तयारी गर्दै बसिरहेको छन् है त। भिडियो धैर्यतापूर्वक हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ है।